हुन् खगेन्द्र सुनार। लामा दाह्री अनि कपाल पालेका यी युवा सत्तामा के.पी. शर्मा ओलीको नयाँ सरकार निर्माण भएसँगै सडक आन्दोलनमा उत्रिएका छन्। शरीरमा 3 के.जीको फलामे साङला अनि हातमा दलितलाई खै भन्ने प्रश्नसहितको नारा लेखिएको पम्प्लेट बोकेर अचेल माइतीघरतिर एकहुल युवासँगै प्रदर्शन गरिरहेका छन्। कर्णालीका खगेन्द्र सुनार यति बेला के खोज्दै काठमाडौँ आएका हुन्? कैदीको झल्को दिने आवरणमा उत्रिएका खगेन्द्रले के भन्न खोजिरहेका छन् अनि यिनले गरिरहेको आन्दोलनको अर्थ के हो भन्ने बारे दियो पोष्टको कार्यालयमै बोलाएर हामीले केही प्रश्न गरेका छौँ। यो विषयमा खगेन्द्र के भन्छन्, एकछिन सुनौ है त।
कर्णाली अलि बेसी अब घर उतै भएको हुनाले पनि कर्णालीतिर अलि बेसी भइन्छ र घुमिरहन्छु म। राउटे जस्तो फिरन्तेभित्रै पर्छु म पनि। अहिले बन्दै गरेका सरकारहरूमा सरकारको भित्र चाहिँ दलितहरूको उपस्थिति नहुने कुरा, राजनैतिक नियुक्तिहरूमा दलितहरूको उपस्थिति शून्य हुने कुरा, दलितहरूको हिजोको भन्दा अवसरहरू कटाउने, घटाउने, हटाउने खालका दलित भएकै कारण अवसरबाट वञ्चित गर्ने कुरा र राज्यले नै निषेध गरेर सिंहदरबार दलित रहित बनाउने कुरा, दलित निषेधित क्षेत्र बनाउने कुराले चाहिँ समग्र पछिल्लो गतिविधिहरू र पछिल्लो क्रिया प्रतिक्रियाहरू चाहिँ दलित मैत्री नभएको कारणले गर्दा यहाँ ब्यानरमा लेखेको जस्तो दलितलाई खै भन्नलाई आएको हो काठमाडौँमा। र यो पछिल्लो समय हामीले जे जन्जिर लगाएका छौँ यसको दुईवटा उद्देश्यहरू छ। एउटा उद्देश्य आजको मितिमा पनि दलितहरू यही जन्जिरभित्रको यस्तै जिन्दगी बिताइरहेका छन् भन्ने कुराको चित्र हो। दोस्रो, मृत्युदण्ड नभएको देशमा अन्तिम सजाय भनेको नेल लगाएर जेलमा जाने हो भने हामी नेल लगाउन तयार भएर आछौँ भन्ने कुराको सन्देश हो। भनेको बलिदानको अन्तिम स्टेजसम्म हामी आफूलाई समर्पण गर्न तयार छौँ भन्ने कुराको सन्देश दिन खोजेको हो। कुण्ठित गर्यो भन्दा पनि अझै बढी चाहिँ भएका कुरालाई पनि खोज्ने काम गर्यो। सहयोग नगरेको भए केही फरक पर्थेन, असहयोग गर्ने ढङ्गबाट राज्य स्टार्ट भयो। हिजो भएका संरचनाहरूलाई पनि घटाउने, हिजो भएका उपलब्धिहरूलाई पनि कटाउने र हिजोका भन्दा अझै बढी च्यापेर न्याकेर जाने कुरा पञ्चायतभन्दा पनि, हिजोको राणाकालमा भन्दा पनि, राजाको शासनमा भन्दा पनि अझै बढी निरङ्कुश हुने कुरा चाहिँ यो खालको चाहिँ लक्षणहरू देखा परेको हुनाले यो लक्षणले यो वर्तमान व्यवस्थालाई कहीँ कतै घात गर्छ कि, कहीँ कतै यसको आयुमा ठेस पुर्याउँछ कि, यसको दीर्घ जीवनमा असर पुर्याउँछ कि भन्ने एउटा हामीलाई त्यो एउटा लाग्यो। किन भन्दा 160 जनाको सङ्ख्यामा रहेका राउटेलाई त दिएन भने अप्ठ्यारो पर्छ कि भनेर राउटेको व्यवस्थापनमा ध्यान दिइरहेको यो समाजले 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरूलाई अहिले पनि सामाजिक रूपमा घृणा गर्ने, राजनैतिक रूपमा उपेक्षा र वैश्वीकरण गर्ने, यसरी चाहिँ बाहिर राख्ने कुराले यी सबै खालका सामाजिक, राजनैतिक, आर्थिक सबै खालको विभेदमा परेको, उत्पीडनमा परेको, अत्याचारमा परेको, समाजको तल्लो पिँधमा रहेको समुदायलाई अहिलेको अवस्थामा पनि यो ढङ्गले राख्ने कुराले त हामीले लडेर ल्याएको गणतन्त्र, हामीले लडेर भिडेर लामो बलिदानबाट प्राप्त भएको व्यवस्थालाई भोलि कहीँ कतै अप्ठ्यारो पर्छ कि भन्ने हो। त्यसैले तपाईँले अघि भनेको जस्तो एक शब्दमा भन्दै गर्दा आज तिमीले दलित छोडेका छौ, भोलि दलितले तिमीलाई छोड्दै गर्दा एकातिरको राजनैतिक फाइदा घाटाका कुरा के होलान्? आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेको छ र पो यो व्यवस्था बाँचेको छ सर। आज ठुलो जाति भन्नेले सानो जात बनाएर राखिएका दलितहरूलाई भेरी नदीमा छ छ जनालाई लाइन लाएर मारेर खोलामा फालेको छ। एकजना दलितले पनि भेरी पारी ढुङ्गा हानेन र पो सामाजिक सद्भाव कायम छ सर। हामीले स्वीकारेको कारणले, हामीले माफी मागेको कारणले, हामीले झुकेको कारणले, हामीले इमान्दारिता प्रस्तुत गरेको कारणले गर्दा लोकतन्त्र, गणतन्त्र, सामाजिक सद्भाव, जातीय सद्भाव सबै कुरा यो बचेको छ। दलितलाई देऊ भनेको हो वा दलितलाई खै भनेर सोधेको हो। हामीले आजको यो व्यवस्थाका नेतृत्वकर्ताहरू जहाँबाट छन्, नेपालको सामाजिक आन्दोलनमा सबैभन्दा ठुलो पुरानो आन्दोलन भनेको दलितहरूको एउटा न्यायको आन्दोलन हो। काङ्ग्रेसमा लागेर दलितहरूले लामो योगदान गरे, एमालेमा लागेर दलितहरूले ठुलो एउटा बलिदान गरेका छन्। माओवादीको पहिलो रोमा बसेर लडेका दलितहरूको आज अवस्था के छ? त्यसैले गर्दाखेरि हामीले यति लामो लडाइँ लडेर ल्याएको व्यवस्थाभित्र पनि आजका दलितहरूले चाहिँ यही खालको अवस्था चाहिँ भोग्नुपर्छ भने कसले दिन्छ त? काङ्ग्रेस सरकारमा आउँदा नदिने, एमाले सरकारमा आउँदा नदिने, माओवादी सरकारमा आउँदा पनि दलितहरूको जस्ताको तस्तै अवस्था रहने हो भने दलितलाई दिने चाहिँ कसले हो? दैलेखको माथि एउटा गाउँमा, कालीकोटको एउटा माथि गाउँमा बसेको एउटा दलित महिला एक मुठी जुवानको झोल खान पाएको भए चाहिँ आफ्नो चाहिँ सुत्केरीमा पनि सास आउँथ्यो भन्ने अवस्था छ। त्यसैले तपाईँले यसमा लेखिएको जस्तो यहाँ के लेखिएको छ भन्ने कुरा, दलितलाई सबै खालको यो खालको व्यवस्थामा सबैले उपस्थिति मजबुत ढङ्गको उपस्थिति रहँदै गर्दा दलित खै भनेर सोधिएको हो, दलित कहाँ छ भनेर सोधिएको हो। दलित भनेको उपेक्षाको कुरा हो, घृणाको कुरा हो, अर्कालाई गरिने अन्याय र बर्बरता वा दमनको कुरा हो। दलित भनेको कुनै व्यक्तिको निश्चित थर होइन। दलित भनेको एउटा आन्दोलन हो, दलित भनेको एउटा चेतना हो, दलित भनेको एउटा चाहिँ विद्रोह, एउटा क्रान्तिको एउटा चाहिँ रूप हो यो। त्यसैले गर्दा हामीले के भनेका छैनौँ भने दलित भनेको दलित आयोगले सूचीकृत गरेका 26 जातिका मानिस मात्र होइन नि सर। कर्णालीका प्रत्येक त्यहाँका बाहुन छेत्री पनि दलित हुन्। दलिएकाहरू, उपेक्षामा परेकाहरू, राज्यको मूलधारभन्दा तल परेकाहरू, राज्यको हाइवेभन्दा बाहिर परेका सबै मानिसहरू दलित हुन्। तर फरक के मात्रै हो भने त्यहाँका बाहुन छेत्री पनि दलित हुन्, तर त्यहाँका बाहुन छेत्रीले कम्तीमा चाहिँ पानी छोएकै भरमा, धारा छोएकै भरमा चाहिँ मर्नु चाहिँ पर्दैन। जिन्दगी दलितको छ। त्यहाँको कर्णालीको बाहुनको र दलितको जिन्दगीमा केही फरक छैन, त्यहाँको ठकुरीको र दलितको जिन्दगीमा केही पनि फरक छैन। तर फरक के मात्रै हो भने उनीहरूले पानी छुँदा मर्नु पर्दैन। तर आजको मितिमा पनि हामीले चुलो छुँदा, पानी छुँदा, सामान्य बिहेबारीको कुरामा पनि हामीले चाहिँ जिन्दगी गुमाउनु परेको छ। त्यसो भए के त हामी दलित भएर, हामी काङ्ग्रेस भएर लड्यौँ, एमाले भएर लड्यौँ, माओवादी भएर लड्यौँ, त्यसो भए एकचोटि दलित भएर लडौँ। कालोकै युद्ध कसले लड्यो? काला जातिका मान्छेहरूले लडे। त्यसो भए भन्दै गर्दा गोरा जाति सबै कालाका विरुद्धमा त थिएनन्। मधेसको आन्दोलन कसले गर्यो? मधेसका मान्छेले गर्यो। थारूको आन्दोलन कसले गर्यो? थारूले गर्यो। अन्याय र अत्याचारका विरुद्धमा महिलाहरूले आन्दोलन छेडे, योगमायाहरूले आफूलाई जल समाधि दिए। अहिले पनि हामी उनलाई सम्मान गर्छौँ, ऐक्यबद्धता जनाउने कुरा। तर हामीले यसमा सिम्पल नारा मात्र के लगाएका हौँ भने आफ्नो लागि आफै लड्नुपर्छ, दलितका लागि दलितले लड्नुपर्छ। यो भन्दै गर्दा अरूलाई निषेध गर्नुपर्छ वा अरूको ऐक्यबद्धता हुनु हुँदैन भन्न खोजिएको होइन। तपाईँलाई अहिले विरोध भन्ने शब्द प्रयोग गर्नु, म विरोध भन्दा पनि सचेत गराउन खोजिरहेको छु। हेर्नुहोस्, म तपाईँलाई के कुरा अघि के कुरालाई अहिले योसँग जोड्दै लिएर जाने हो भने हामी हाम्रो पक्षमा छौँ, अरूको विरुद्धमा छैनौँ। हामी दलितले पाउनुपर्छ भन्ने छौँ, गैर दलितको अवसर कटाउनुपर्छ, हटाउनुपर्छ वा उनलाई तिनलाई निस्तेज गर्नुपर्छ भन्नेमा छैनौँ। त्यही त म तपाईँलाई यही भन्दैछु। मैले त्यहाँभित्र भन्न खोजेको कुरा के हो भने निश्चित रूपमा जसलाई पानी छुनै नदिएर बाहिर राखिएको छ, आजको मितिमा दिन्न भन्न पनि सक्छ, सरकारले दिन्न भनेकै छ, दिएको छैन, त्यसमा आपत्ति केही पनि छैन। म तपाईँलाई के कुरालाई अलि बढी भनौँ भने तत्कालीन रूपमा मुद्दाको हिसाबले अहिलेको सरकारी नेतृत्वमा चाहिँ अपेक्षा जोसँग बढी गरिएको थियो ऊबाट घात हुँदाखेरि सबैभन्दा बढी चोट लाग्ने कुरा स्वाभाविक हो। काङ्ग्रेस र एमाले ठुलो दल हुँदै गर्दा दलितले नपाउने कुरा यो अस्वाभाविक हुन्छ भनिएको हो। त्यसैले गर्दा मैले भन्न खोजेको कुरा के हो भने आज एक थान मन्त्री दिने कि नदिने भन्ने कुरा ठुलो कुरा होइन। आज एकजनाले न्याय त्यो चाहिँ तपाईँको सभामुख के अरे तपाईँको चाहिँ राजदूत हुन पाउने कि नपाउने भन्ने कुरा ठुलो कुरा होइन र माग्ने कुरा पनि होइन। मैले तपाईँलाई अघि नै पनि अफ the record भनेको कुरा के हो भने यो आन्दोलन भनेको मागमा आधारित वा माग्नेहरूको आन्दोलन होइन। यो आन्दोलन माग्न गरिएको आन्दोलन होइन। मान्छेले के बुझेका छन् भने लोकतन्त्रमा सर दलितले माग्ने के.पी ओलीले दिने भन्ने हुन्छ।
अनि अघि भर्खरै हजुरले भन्नुभयो हामीलाई दिनु पर्यो, कसले दिने पनि त भन्नुभयो।
गणतन्त्रमा अरे होइन, मैले भने स्वाभाविक रूपमा अगाडि बसेका मान्छे नेतृत्वमा त कोही न कोही हुन्छन्। मैले भनेको दिनु पर्यो भन्ने कुरा मात्र होइन, मैले भनेको कार्यान्वयन गर्नु पर्यो। लेखेको कुरा संविधान त सबैभन्दा, संविधानभन्दा माथि त कोही पनि छैन, व्यवस्थाभन्दा माथि त कोही पनि छैन। नेतृत्वको हिसाबले एबिसिडी कता अनुहार फर्किएका मान्छे आउलान्, कालो गोरा आउलान्, त्यो फरक कुरा हो। आज स्वभावले नेतृत्वको हिसाबले स्वाभाविक रूपमा चाहिँ के.पी ओली देशको नेतृत्व गरिरहनु भएको छ र अगाडि बसेको मान्छेलाई एकछिन रोक त भन्ने कुरा एउटा होला, तर समग्र हामीले सिस्टमको कुरा गरिरहेका छौँ। त्यसरी म तपाईँलाई अलमल नपरिकन के कुरा भन्दैछु भने दलितहरूको मुद्दा भनेको एकछिन लिएर दे भन्ने विषय मात्र होइन। आजको दलितको मुद्दा एउटा सामान्य जातीय विभेदसँग मात्रै जोडेर एउटा प्रहरीको एउटा चाहिँ चौकीको चाहिँ हलदारको जिम्मा लगाएर जातीय विभेदसँग जोडेर एउटा प्रहरी प्रशासनसँग छोडेर चाहिँ काङ्ग्रेस एमाले भाग्न मिल्छ कि मिल्दैन भनेर हामीले सचेत गराउन खोजेको। मैले तपाईँलाई भन्न खोजेको कुरा मात्र के हो भने उहाँले जे कुरा भन्नुभयो, उहाँ मन्त्री भनेको सरकारको प्रतिनिधि हो। सरकारले यहाँ जातीय विभेद छ, यहाँ मारिरहेका छन्, यो ठिक छ, यसो भएको छ, उसो भएको छ भनेर सरकारले भन्छ भन्ने मलाई लाग्दैन। उहाँहरू सरकारको प्रतिनिधिको रूपमा बोल्ने हो। मन्त्री भनेको एउटा व्यक्तिगत, उहाँले प्रतिनिधित्व कुन समुदायबाट गर्नुभयो होला कुरा हो, तर माथिबाट आउँदै गर्दा देशको प्रतिनिधित्व गर्ने कुरा हो। देशको प्रतिनिधित्व गरिरहेको मान्छेले मेरो देशमा यो खालको समस्या छ यो भनेर यो लाजा मर्नु मुद्दा उठाउँछन् भन्ने लाग्दैन। जातीय विभेद भनेको त समस्याभन्दा पनि लाजा मर्नु मुद्दा हो नि त। यो त तपाईँको र हामीले समाजमा मात्र चल्छ, भारतको बोर्डर काट्न बित्तिकै यो त चल्दैन नि। यो हामीले बोलेको भाषा चाहिँ कोही अमेरिकनले सुन्थ्यो, कोही क्यानाडा बस्ने मान्छेले बुझ्थ्यो भने त उसले के भन्थ्यो होला। आजको समयमा पनि यो छन्। तपाईँले मैले अघि सङ्केत गर्न खोजेको कुरा जाति विभेद वा छुवाछुत छैन भन्दै गर्दा नवराजको हत्या कहिले भयो सर? एकादेशमा हो, पृथ्वीनारायण शाहको पालामा हो, जङ्गबहादुरको पालामा हो? होइन। तपाईँ हाम्रो दारी आइसकेपछि, तपाईँ हामीले ब्याचलर पढिसकेपछि, तपाईँ हामी पत्रकार भइसकेपछि 4 वर्ष अगाडि, 3 वर्ष अगाडि अहिले पनि अदालतमा घुमिरहेको छ।
माया कामीको सम्झनाको कामीहरूको बलात्कार र हत्या कहिले भयो? यही बिचमा अहिले तपाईँ र म यहाँ यो भिडियो रेकर्ड गराउँदै गर्दा 5 किलोमिटरको दूरीमा रहेको काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा अहिले पनि अजित सार्कीको लास 7 वर्षदेखि त्यहाँ मुर्दाघर कुरेर बसिरहेको छ। त्यसैले गर्दाखेरि के हो भने हामी एकादेशको कहानी भनिरहेका छौँ। एचडी क्वालिटीमा क्लियर गरेर तपाईँलाई के भन्दैछु भने समाजको प्रत्येक दिनको रिपोर्टिङ तपाईँले गरिरहनु भएको छ। बलात्कार भएको छ, दलितहरू त्यसमा परेका छन्, भूकम्पले भतभत पर्छ दलितहरू, सामाजिक यो खालको सबै खालका प्राकृतिक प्रकोपदेखि लगाएर सामाजिक अन्यायहरूका प्रत्येक ठाउँमा जो कमजोर छ त्यहीँ भाँसिने कुरा सत्य हो, हैन। त्यसैले तपाईँले अहिले भनेको जस्तो एउटा मन्त्रीले के बोल्यो अर्कोले के बोल्यो भन्ने कुरा स्वाभाविक रूपमा भोलि सरकारको नेतृत्व कुनै अर्को एउटा व्यक्तिले जाँदै गर्दा पनि उसले बोल्ने भाषा यही नै होला। स्वाभाविक रूपमा त्यो एउटा अब कसले बोल्यो भन्ने कुरामा म जाँदिनँ, तर समग्रमा भन्ने पर्ने कुरालाई के हो भने हिजोको जातीय विभेद आजको जातीय हिंसामा परिणत भएको छ। म तपाईँलाई एउटा सचेत के गराउँ भने
भने पहिलाभन्दा अहिले गम्भीर छ।
होइन, म तपाईँलाई यही भने जस्तो चाहिँ मान्छेहरू के भन्छन् सामान्यतया मान्छेहरू भने विभेद भनेको त बुढापाकाले गर्छन् नि, नबुझेका मान्छेले गर्छन् नि भनेका थिए। नवराजलाई रुकुमको सोतीमा कसले मारेको थियो? जनप्रतिनिधिले, वडा अध्यक्षले, तपाईँ हामी जस्तै उमेरको एउटा युवाले, एमबिबिएस पढ्दै गरेको डाक्टरले, एमबिबिएस पास गरेर आएको डाक्टर त्यो हत्यामा सबैभन्दा पहिलो रोमा उभिएर मान्छेलाई पिटेर मारेको छ। भन्दाखेरि यो चेतनाको स्तर मान्छेको कहाँ रहेछ? त्योदेखि अहिलेसम्म म कुनै पार्टीको सङ्गठित सदस्य छैन। म एउटा रेडियो टेलिभिजनको ब्याकग्राउन्डबाट आएँ। म होला कुनै एउटा पत्रकारिताको एउटा माध्यममा रहने बेलासम्म कुनै एउटा शुभेच्छुक सङ्गठनमा रहेर काम गर्ने, त्यसमा पनि म कार्यकारी जिम्मेवारीमा कहीँ पनि रहिनँ। एउटा सामान्य सदस्य हुने कुरा, अब यसलाई सामान्य एउटा पत्रकार महासङ्घको सदस्य सिफारिस गर्ने बेला कुनै न कुनै सङ्गठनबाट सिफारिस हुने कुरा अलग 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 कुरा भइहाल्यो।
कुनबाट होला?
यसलाई त्यति ठुलो प्रेस युनियनको होइन, म तपाईँलाई भने यसलाई भन्नुपर्ने, म कुनै आपराधिक सङ्गठनको सदस्य थिएन, कुनै प्रतिबन्धित सङ्गठनको सदस्य थिएन।
नै
म प्रेस युनियनको एउटा सदस्य, एउटा त्यहाँबाट एउटा सदस्य बनेर जाने कुरा। म कुनै पार्टीको, मैले फेरि पनि भने अहिलेको चलन चल्तीको समाजमा पनि पत्रकारहरूको सङ्गठन छ, त्यो कुनै न कुनै पार्टीसँग आबद्ध कहीँ कतै छन् भने म पनि यो समाजमा कहीँबाट उडेर आएको मान्छे त होइन नि। यही समाजबाट ग्रो हुँदै यही समाजबाट हुर्किँदै आएको मान्छे बाटोमा कोसँग भेट भयो, कुनै बेला कुनै बाटो हिँडेर आइयो भन्ने कुरा अलग कुरा हो। त्यसैले गर्दा के हो भने अब एउटा उसमा थियौँ तर गलत बाटोमा थिएनौँ, प्रतिबन्धित पार्टीमा हामी थिएनौँ, गलत कर्म गरेर आएका थिएनौँ। आजको ठाउँमा यो उसमा रहँदै गर्दा तपाईँले सङ्गठित त्यहाँभित्र रहेका मान्छेले यो प्रश्न किन उठाउँदैनन् भन्दै गर्दा अब किन उठाउनु भएन, अब सम्बन्धित तत्त्वका मान्छेहरूसँग सोध्नु पर्यो। तर तपाईँले के जवाब दिनुहुन्छ भनेर मेरो जवाब सोध्न चाहनुहुन्छ भने कर्म गरे बापत कसैलाई एउटा चाहिँ सिम्पथीको लागि, सहानुभूतिको लागि वा कसैलाई आफ्नो भाव प्रकट गर्नको लागि धन्यवाद भनिन्छ। नबोल्ने काम गर्नुभएकोमा धन्यवाद, त्यो पनि काम हो, नबोल्नु पनि त काम हो, सहने पनि काम हो, स्वीकार्ने पनि काम हो। विभेद, अपराध, अचम्म लाग्ने कुरा, पढाएको छ, लेखेको छ, विद्वान भनेको छ, बुद्धिजीवी भनेको छ, दलितको कोटामा दलित महिला वडा सदस्य बनाएको छ, दलितको कोटामा सांसद बनाएको छ, दलितको कोटामा मन्त्री बनाएको छ, दलितको कोटामा बनाएको हो नि। अहिलेको एकजना सांसद बाहेक, छविलाल विक बाहेक बाँकी सबै जति चाहिँ सदस्यहरू हुनुहुन्छ उहाँहरू सबै दलितको कोटामा आएको। काङ्ग्रेस महिला वडा सदस्य होइन, दलित महिला वडा सदस्य, एमाले महिला वडा सदस्य, माओवादी महिला वडा सदस्य होइन, दलित महिला वडा सदस्य। दलित महिला वडा सदस्य हुनलाई काङ्ग्रेस भइरहन पर्दैन, दलितकै महिला वडा सदस्य हुनलाई एमाले वा माओवादी भइरहन पर्दैन। त्यस्तै अहिले माथिको जे छ यति प्रतिशत दलित भनेर जे कुरामा अनिवार्य गरेको छ त्यो प्रतिशत त छैन, त्यो 2-4 प्रतिशतमा सीमित छ। तर त्यो भित्र पनि पढाएको छ, लेखेको छ, विद्वान छ, बुद्धिजीवी भनेको छ। म पनि अचम्म परेको छु, तपाईँ जस्तै म पनि यो कुरामा अचम्म परेको छु भने बलात्कार भएको छ बोल्दैन, हत्या भएको छ बोल्दैन। एका घरका चार भाइ चारवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादी र अहिलेका नयाँ शक्तिमा लागेका छन्। दुईवटा पार्टी सरकारमा हुँदा दुईवटा पार्टी प्रतिपक्षमा हुन्छ, सरकारमा हुँदा त्यही कुरा सत्य हुन्छ, प्रतिपक्षमा हुँदा त्यही कुरा गलत हुन्छ। चारजना दलितहरू चार भाग भएर बसेका छन्, यो कुरा गलत हुन आउँछ। त्यसैले म तपाईँलाई यति धेरै टिका टिप्पणी गर्दिन चाहन्न। राजनैतिक रूपमा एउटा विज्ञता हासिल गरेर बुझेर पक्कै पनि सांसद हुनुभएको होला, पक्कै पनि मन्त्री हुनुभएको होला, केही न केही योगदान गरेर त्यहाँसम्म पुग्नु भएको होला। त्यहाँसम्म पुगेका दाइ दिदीहरूलाई म यही भनेर तुच्छ बोलीमा केही पनि भन्दिनँ, मात्र यति हो, अपराध भएको छ, बहिनीको बलात्कार भएको छ, भाइहरू मारेर भेरीभरि फारेका छन्, आमाको बलात्कार भएको छ, बाबुमाथिको बर्बरता रोकिएको छैन अहिले पनि, दलितहरूले पाउनुपर्ने त्यो सेवा सुविधा हिजोको तुलनामा घटेर कटेर गएको छ। केही समय अगाडि मात्र भारतका गल्ली गल्ली पुगेर फर्केर आउँदै गर्दा अर्काको देशमा 160 रुपियाँ, त्यहाँको 100 रुपियाँ, यहाँ 160 रुपियाँ हुने भएको हुनाले 60 रुपियाँको आशमा दलितहरू अहिले पनि प्रवासमा त्यो खालको नरकीय जिन्दगी बिताइरहेका छन्, एउटा उत्पीडनमा परेका छन्। त्यसैले मैले भन्ने कुरा यति मात्रै हो, बोल्नुपर्ने समय बेला भएको छ, अहिले बोलिएन भने कहिले बोल्ने? त्यसैले बोल्नुभयो भने राम्रै हो। भगवान्ले सबैलाई मुख दिएका छन्, मुखभित्र जिब्रो छ, मनमा एउटा हृदय दिएका छन्।
मुखमा एउटा बाणी पनि दिएका छन्। म सिधा यसमा चाहिँ भनिदिन्छु, अहिलेसम्म दलितहरू काङ्ग्रेस एमाले माओवादीको अपहरणमा छन्, धर्मको र राजनीतिको नाममा अपहरणमा छन्। त्यहाँभित्र बोल्न नपाउने भनेको उहाँहरूले त्यहाँबाट अब संसदीय प्रणाली भनेको त्यहाँको सचेतकले बोल्न दिएपछि बोल्ने हो, पार्टीको स्वीकृतिमा बोल्ने हो। कोही पनि मान्छेहरू अहिले अब यो बोल्ने कुरालाई चाहिँ स्वीकृति लिने कुरालाई पार्टीले यो खालको अनुमति दिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले गर्दा बोल्नै नपाउने, मुखै थुन्ने भन्ने त अपहरणमा परेका बेला हो। त्यसैले काङ्ग्रेस एमाले माओवादी र अहिलेका नयाँ शक्तिको अपहरणमा दलितहरू परेका छन्, धर्म र राजनीतिको अपहरणमा दलितहरू परेका छन्। दलितहरूलाई अपहरण मुक्त गराउनु पर्नेछ। काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट दलितहरूलाई अपहरण मुक्त गर्नुपर्नेछ। होइन, भेट हुन्छ। मैले यति मात्र अहिलेलाई मैले तपाईँलाई भनेको जस्तो राजनीति गरिरहेका सबै दाइ दिदीहरूलाई सम्मान छ। तपाईँले एउटा चेतना, एउटा चाहिँ बाटो, एउटा मार्ग पछ्याएर कोही काङ्ग्रेसमा लाग्नुभयो, कोही एमालेमा लाग्नुभयो, कोही माओवादीमा लाग्नुभयो, धन्यवाद छ। सकभर बोलिदिएको भए जिब्रो छ, बोलिदिएको भए राम्रो हुन्थ्यो। मन छ, देख्नु भएको छ, क्लियर छ, सबै कुरा पढ्नु भएकै छ। तर केही कुरा त्यहाँभित्रको पनि बाध्यता होला। जसरी म यो सिक्री र यो बन्धनभित्र बाँधिएर बसेको छु, उहाँहरू पनि केही कुराले बाँधिनु भएको होला। आज चाहे त्यो दलितहरू कर्णालीको, दैलेखको, कालीकोटको एउटा कुनामा बसेको दलित होस् वा संसदको एउटा कुनामा बसेको दलित, प्रत्येकको अवस्था चाहिँ यही हो भन्ने कुराको सङ्केत हो। चाहे त्यो सांसद भएर बसेको होस्, चाहे तल एउटा सामान्य मजदुर भएर बसेको होस्, चाहे आफ्नो रोजीरोटीको लागि काम गरेको होस्, चाहे माथिको मेकानिजम निर्माण गर्ने सन्दर्भमा काम गरेको होस्, प्रत्येक दलितको अवस्था चाहिँ सिंहदरबारदेखि, सिंहदरबारमा त दलित छैन, संसददेखि तलसम्मको अवस्था चाहिँ दलितहरूको आजको मिति। यदि नेपाली काङ्ग्रेसको सभापति कोही दलित हुन्थ्यो भने, नेपाली काङ्ग्रेसको कोही महामन्त्री दलित हुन्थ्यो भने, काङ्ग्रेसको एमालेका महासचिवहरू अध्यक्षहरू कोही दलित हुन्थ्यो भने, कोही कार्यकारी संसदीय जिम्मेवारीमा एमाले माओवादी काङ्ग्रेसबाट कोही दलितहरू हुन्थ्यो भने, संसदीय फाँटमा कार्यकारी वा त्यो एउटा चाहिँ निर्देशन दिन सक्ने ठाउँमा वा कार्यान्वयन गर्ने ठाउँमा दलित हुन्थ्यो भने चाहिँ मैले तपाईँले जे सुन्न खोज्नु भएको थियो म त्यही भन्थेँ। टेबल ठटाएर अहिले यहाँ किन नबोलेको, किन नभनेको, तिमी त्यो ठाउँमा पुगेका छौ भन्ने कुरा म भन्थेँ। म अगाडि लागिसकेका, त्यहाँ पुगिसकेका दाइ दिदीहरूलाई मैले किन त्यो अपमान गर्न वा किन त्यति तुच्छ नबोलेको भने उहाँहरूको हातमा मात्र सबै कुरा छैन। त्यसैले तपाईँले अहिले भनेको जस्तो चाहिँ ठ्याक्कै दलितहरूले उनीहरूले बोल्ने नबोल्ने कुरा, उनीहरूको सहभागिता हुने नहुने कुरा, अहिले तपाईँले भने जस्तो म पनि आउँछु यसो गर्छु भन्ने कुरा चाहिँ होला, केही कुरा व्यक्तिको चरित्रमा पनि भर पर्छ। र तपाईँले अघि भनेको जस्तो फेरि पनि तपाईँ पनि त्यहाँ गएर फेरि एउटै यही लेभलमा आउने त होला, फेरि पनि तपाईँले भोलि पनि गर्ने त यही त होला भन्दै गर्दा तपाईँलाई म दुई चारवटा कुराहरू स्मरण गरौँ। अहिलेको चलन चल्तीको राजनीतिमा यतिको जिब्रो फड्किएको मान्छेलाई नेता बन्न कुनै गाह्रो छ भन्ने कुरा मलाई लाग्दैन। म अहिले तपाईँले यो मेरो जुम गरेर खिच्नुभयो र घाँटीको यसलाई निकाल्नुभयो भने गोरुको घाँटी जस्तो चाहिँ फलामे फलामले बेरिएर बस्ने कुरा चाहिँ यो एउटा नेतृत्वको लागि मात्रै होइन, एउटा सांसदै बन्नलाई मात्रै पनि होइन। यो एउटा चाहिँ अगाडि भोलि एउटा स्वभावले म एउटा सन्यास लिएर हिँडेको एउटा सन्यासी हुनुको नाताले मलाई नेतृत्व त्यति ठुलो कुरा लाग्दैन। मैले यति मात्रै के हो भने नवराजको मृत्यु सहन नसकेर हिँडेका मान्छे हौँ हामी। मैले अघि पनि भने यो नेल जेल पहिले नै कुरा चाहिँ आमाको बलात्कार सहन नसकेर हिँडेका हौँ। ठिक छ भन्नेले त यो खालको यसो भन्लान् त्यसो भन्लान्, तर मैले क्लियर कुरा तपाईँलाई भन्नै पर्ने कुरा चाहिँ के हो भने दलितहरूले ठाउँ नपाएकै कारणले, दलितले न्याय नपाएकै कारणले, दलितले अवसर नपाएकै कारणले, दलितले भएको अवसर पनि यो चाहिँ भएका कुरा पनि खोसेर लिने कुराकै विरोध हो यो। तपाईँले अघि भनेको जस्तो यो फेरि केही पनि होइन, मैले त्यति गरेँ भन्ने कुरा पनि होइन। फेरि हो उहाँहरूको चरित्र दलित मैत्री नहुने कुराले म मात्र होइन, कोही पनि दलितले चाहिँ कहीँ पनि, मैले अघि पनि तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ कहीँ पनि दलितहरूले चाहिँ त्यो खालको अवसरमा त्यो खालको आफ्नो भविष्य नदेखिसकेपछि दलितहरू सबैले गर्ने त्यही पनि होइन। तपाईँ हिजो एउटा उसमा काम गर्नुहुन्थ्यो होला, आज तपाईँ एउटा ठाउँमा हुनुहुन्छ। प्रत्येक मान्छेले सोच्ने कुरा त आफ्नो आत्मसम्मान कहाँ छ भन्ने कुरा ठुलो कुरा होला नि त, आफू सुरक्षित कहाँ छु भन्ने कुरा त त्यो प्रत्येकले सोचेकै छ त। यहाँका प्रत्येकले सोचेका छन् हामी प्रहरीमा हामी कसरी ठुलो हुने, हामी आर्मीमा हाम्रो नेतृत्व कसरी लिने, न्यायाधीश हामीले अरू हामी मात्रै बन्ने कसरी भन्ने त सबैले मान्छेले आफूलाई बनाउन त लाग्ने रहेछ यो संसारमा त। मुद्दा भन्दा चाहिँ आफूलाई अगाडि राख्ने भन्ने कुरा स्वाभाविक रूपमा बुद्धको एउटा क्रान्ति थियो, ओशोको एउटा क्रान्ति थियो। व्यक्तिले लिड गर्ने कुरा, अगाडि को छ भन्ने कुरा, गाडी पुग्दै गर्दा अगाडि बसेको ड्राइभर पनि सँगसँगै देखिने कुरा त स्वाभाविक कुरा आउँछ। माओले गरेको एउटा क्रान्ति, माओको विचारधारा एउटा खालको थियो होला, क्रान्ति एउटा खालले भयो होला, अगाडि हिँडेको मान्छे अगाडि देखिने कुरा अलग हो। बीपीले एउटा क्रान्ति गरे, पुष्पलालहरूले एउटा क्रान्ति गरे, प्रचण्डले माओवादीको नेतृत्व गरे वा शेरबहादुर देउवाले काङ्ग्रेसको नेतृत्व गरे, के.पी ओलीले आज अब के.पी ओलीलाई अगाडि भन्ने कि एमालेलाई अगाडि भन्ने। त्यसैले गर्दाखेरि के हो भने नवराजको मृत्युबाट हामी जन्मिएका हौँ। नवराज मरेर यो धरतीमा रोपिएपछि, मरेर भन्ने शब्द पनि प्रयोग नगरौँ, उनी यो धरतीमा रोपिएपछि हामी उम्रिएको हो। त्यसैले गर्दाखेरि के हो भने व्यक्तिगत रूपमा हामी अलि बढी बोलेको कारणले, मुद्दा उठाएको कारणले, हामीले यही मुद्दा काँधमा हालेर हिँडेको कारणले मैले अगाडि भने सुर्खेतबाट हिँडेको नाइट बस कलङ्कीमा आउँदै गर्दा घाम झुल्किँदै गर्दा गाडीसँगै भित्र को छ भनेर हेर्दा चाहिँ ड्राइभर देखिने कुरा चाहिँ त्यो अस्वाभाविक हो भन्ने मलाई लाग्दैन। कोही न कोही पात्रबाट त त्यो कुरा त भनिनु नै पर्छ, कसैले न कसैले यो कुरा बोल्नुपर्छ। त्यसले गर्दाखेरि के हो भने तपाईँले अहिले भनेको जस्तो चाहिँ मुद्दा अगाडि मुद्दा नै ठुलो कुरा हो। म त व्यक्तिगत रूपमा त म के, तपाईँ र ममा छुट्टै हामी के छ, मैले अघि नै तपाईँलाई भनेको जस्तो तपाईँ र हामीमा अरू कोही विदेशीलाई चाहिँ यो ठुलो जातको म सानो जातको भन्यो भने मान्छे हाँस्छ कि हाँस्दैन? उस्तै मान्छे उस्तै दारी जुङ्गा पालेर बसिरहेको छन्, ठुलो र सानो भन्छ के आधारमा भनिरहेको छ त्यसले, होइन, के आधारमा डिफ्रेन्ट हो भन्ने कुरा। र अर्को कुरा तपाईँले अघि जो एकजना मेरो साथीको जसको नाम लिनुभयो, हाम्रो एउटा मित्र पनि हुनुहुन्थ्यो। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने सबैको एउटा सिजन हुन्छ, एउटा बेला हुन्छ। एउटा बेलामा उहाँले जति गर्नुभयो राम्रो गर्नुभयो, धन्यवाद छ। अनि दलितहरू अमेरिकै जान नहुने भन्ने के छ? नेपालमा दलितहरू अमेरिकामा बस्ने दलितहरू मात्रै त पक्कै पनि छैनन् होला। तपाईँले सङ्गत गर्न खोजेको कुरा आन्दोलन अलपत्र पर्छ कि मान्छेका आशहरू अलपत्र यसभन्दा पहिला पनि परेका छन्। फेरि तपाईँ पनि जुन जोगी आयो काने चिरिएको होइन भन्नेसँग ठाउँमा चाहिँ कसरी विश्वास मान्ने भन्ने कुरा। त्यसैले म तपाईँलाई एउटै मात्र के भनौँ भने अस्ति म भारत जाँदै थिएँ, काठमाडौँ एयरपोर्ट हुँदै दिल्लीसम्म प्लेनमा जान्छु भनेर म एयरपोर्टमा छिरेँ। म एयरपोर्टको इमिग्रेसनको ब्ल्याक लिस्टमा छु। अहिले यहाँ तपाईँसँग रेकर्ड यो भिडियो गराउँदै गर्दा के 5-7वटा मुद्दा मेरो टाउको माथि चलिरहेको छ अहिले पनि, होइन। हाम्रा यी सामाजिक कामहरू गर्दै गर्दा लड्दै भिड्दै हिँड्दै गर्दाखेरि हामी धेरैचोटि हतकडी पनि लगायौँ, धेरैचोटि कस्टडी पनि भेट्यौँ। त्यसैले गर्दाखेरि अहिलेको बेलामा प्लेन चढेर दिल्ली त जान नपाइने अवस्था छ भने अमेरिकै भन्ने कुरो मैले फेरि पनि भने, एउटा म सानै उमेरदेखि म एउटा रेडियो टेलिभिजनको एउटा कर्मबाट आएको मान्छे, एउटा पत्रकारलाई अमेरिका जानु ठुलो कुरा चाहिँ हुन्थेन होला। बस होइन, अब मलाई
त्यो त भेरीमा बगिरहेछ।
अलिकता त्यसमा अलिकता निर्मम जवाब सुन्नुहोस्। तपाईँले मबाट सुन्न चाहेको जवाब, अब तपाईँ मलाई बडो चाहिँ उसमा ठिक छ, अलिकता यसका निर्मम जवाब तपाईँले भनेको जस्तो स्वाभाविक र मेरो निर्मम जवाब चाहिँ के हो भने उहाँ मात्रै होइन, त्योभन्दा पहिला पनि विभिन्न यहाँ सामाजिक सङ्घ संस्था चलाएर दलितका नाममा दलितका मुद्दा भजाएर दलितका नारा भजाएर अमेरिका गएर बसिरहेका मान्छे वा संसारका उत्कृष्ट सहरहरूमा गएर बसिरहेका मान्छेहरू पनि धेरै खालका मान्छेहरू छन्।
अमेरिका।
त्यसैले गर्दा म यति मात्रै भन्ने कुरा के हो भने एउटा सपना बोकेर साँच्चीकै हृदयदेखि लागेका हौँ भने यसलाई एउटा निष्कर्षमा पुर्याउँ। मैले फेरि पनि भने दलित भनेको म हो, मेरो बा हो, मेरो आमा हो, मेरो भाइ बहिनी हो, हामी हाम्रो लागि लागेका छौँ, खुदको लागि लागेका हो। अहिले तपाईँले भनेको जस्तो यसका आधारहरू के हुन् भन्दै गर्दा दलित त म हो नि। आज मैले लडिनँ भने भोलि फेरि मेरो छोराले लड्नुपर्छ, भोलि मेरो छोराले लडेन भने फेरि छोराको छोराले लड्नुपर्छ। प्रत्येक पुस्ता जन्मिने र जातीय विभेद विरुद्ध लडाइँको सुरुवात गर्ने हो भने सुखले बस्ने चाहिँ कुन पुस्ता हो? त्यसैले गर्दा गर्दा अरूले के गर्नुभयो, कतिले के गरे, म अर्काको जवाब कसरी दिउँ? तर यहाँभन्दाका पहिला गलत अभ्यासहरू भएका हुन्। अमेरिकै जानलाई मात्रै पनि दलितका मुद्दाहरू उठाउने, दलितका मुद्दाहरू बेच्ने, हाम्रा नाङ्गा फोटो, खोडो भोको पेट र खाली खुट्टाका फोटोहरू बेचेर त्यसलाई चाहिँ संसारका बजारहरूमा प्रदर्शन गरेर आफ्नो जिन्दगी सोझ्याएर बसेका कुराहरू धेरै उदाहरणहरू छन्। हिजो दलित आन्दोलनमा लागेका अधिकांश मान्छेहरू काठमाडौँ नभेटिने कुरा यो गलत हो। म यो कुरा स्वीकार्छु। यो जाति यो चाहिँ समुदायको मुद्दा उठाएर आज आन्दोलनलाई बीच बाटोमा अलपत्र पारेर हामी आज रोडमा सुत्दै गर्दा एकजना मान्छेले तँलाई के परेको छ भनेर सोध्न नआउने कुरा, दलित आन्दोलनको हस्तान्तरण गर्ने कुरा र पुस्तान्तरण गर्ने कुरा सङ्कटमा परेको कुरा सत्य हो। दलित आन्दोलन तुइएको मात्र होइन, दलित आन्दोलन कुहिएको अवस्थामा छ। महादेवले सत्यदेवीको लास बोकेर संसारभरि डुले झैँ आज त्यो मरेर लास बनाएर फालेको नवराजका फोटोहरू काँधमा बोकेर दलितलाई खै भनेर हिँड्नु परेको छ। तपाईँले हिजो त्यो राजनीतिमा, तपाईँले हिजो त्यो सामाजिक कर्ममा बोकेको कुरा आज हामीलाई भनिदिएको भए अलिक सजिलो हुन्थ्यो नि। अगाडि राजनीतिमा लागेका दाइ दिदीहरूले यसो बाटो हिँड्नु है बाबु, त्यो बाटो यसो छ, यो बाटो त्यसो छ भनिदिएको भए को मित्र को दुश्मन भनेर हामीलाई पत्ता लगाउन सजिलो हुन्थ्यो नि। केही गुरुमन्त्र हामीलाई दिएको भए अझै राजनीतिक यो यात्रा चाहिँ हाम्रो सहज हुन्थ्यो। त्यसैले मलाई व्यक्तिगत रूपमा गुनासो छ, एउटा राजनीति गरिसकेका मान्छेहरू, एउटा त्यो उचाइमा पुगिसकेका मान्छेहरू जिन्दगीको यो अन्तिम क्षणमा चाहिँ आफ्नो पुस्तालाई बिर्सिएर, आफ्नो मुद्दालाई बिर्सिएर, आफ्नो योगदानलाई बिर्सिएर, आफ्नो दुःखलाई बिर्सिएर, आफ्नो समस्यालाई बिर्सिएर, आफ्नो वास्तविकतालाई बिर्सिएर चाहिँ आफ्नो मात्र व्यक्तिगत रमाइलोमा होमिने कुरा चाहिँ त्यो कुरा गलत छ। फेरि पनि मैले भने दलितको नाममा राजनीति गर्ने, दलितको नाममा सङ्घ संस्था चलाउने, दलितको नाममा डलर र युरोप अब त्यो पाउन्ड स्टार्लिङ के के हुने एउटा चाहिँ संसारको उत्कृष्ट त्यो आय आर्जन गरेर यो दलितहरूलाई बीच बाटोमा छोडेर जाने कुरा मैले त्यही भएर फेरि पनि मैले भने कर्णालीका कोही पनि अबको मितिमा हाम्रो क्याम्पेनिङ पनि त्यही हो, दलितको नाममा हाम्रो फोटो चाहिँ जुम गरी गरी खिच्ने र फेरि यसैलाई चाहिँ आफ्नै मान्छेले घात गर्ने कुरा चाहिँ यो गलत हुन्छ। तपाईँले अहिले जे शब्द जे चाहिँ प्रश्न गर्नुभयो र जे कुरालाई भनिरहनु भएको छ, अहिलेसम्म दलितमाथि लाग्ने गरेको आरोप पनि यही हो। राजनैतिक रूपमा कुनै पद पाउँछ चुक्क बोल्दैन, अलिकति अवसर पाउँछ अमेरिकाको भिजा लगाएर क्यानाडाको भिजा लगाएर गएर चुपचाप एउटा कुनामा गएर बस्दिन्छ। जति जोगी आए काने चिरिएका होइनन् भनेर कसरी भन्ने? समुदाय अहिले पनि अलपत्र परेको छ। तपाईँले भनेको कुरा सत्य हो। अहिले पनि मान्छेहरू यहाँ खान नपाएर, अहिले पनि मान्छेहरू लाउन नपाएर, अहिले पनि मान्छेहरू धारा र चुलो र चौका छोइएको भरमा चाहिँ।
दलितहरू मरेको कुरा सत्य हो यो कुरा। त्यसैले मलाई उहाँहरूप्रति किन जानुभयो भनेको कुरा थिएन, जाने हो आउने हो, आफ्नो एउटा खालको चाहिँ देखिसकेपछि आउने हो नि। अब त्यहाँ के कुरेर बस्ने? अमेरिका कुरेर के पाउँछ दलितले? अमेरिका बसेर पाउने के हो? पढाएको छ, लेखाएको छ, विद्वान भनेको छ, बुद्धिजीवी भनेको छ, पिएचडी गरेको छ, त्यो जमानामा मास्टर गरेको 45 सालमा भनेको छ। तर त्यो कम्तीमा त्यो पढाइ भोलि आगो लाएर खरानी भइसकेपछि के काम लाग्यो त्यो? तर कम्तीमा अहिले जिब्रो छँदै, जिउ छँदै, एउटा प्राण छँदै भनिदिएको भए पछाडिको पुस्तालाई काम लाग्थ्यो होला नि त्यो कुरा। त्यसैले गर्दाखेरि म जान्छु जाँदैन भन्ने कुरालाई त्यो ठुलो कुरा चाहिँ मैले यही फेरि पनि भने, तपाईँले मेरो पृष्ठभूमि थोरै यसो फर्काएर हेर्नुभयो भने मैले तपाईँलाई अघि पनि भने 5-7 वटा मुद्दा अलरेडी अहिले पनि मेरो नाममा सुर्खेत जिल्ला अदालतबाट चाहिँ पक्राउ पुर्जी जारी भइसकेको छ। कति बेला पक्राउ पर्नुपर्छ वा कति बेला त्यो चाहिँ मैले त्यहाँ उपस्थित जनाउनुपर्छ, त्यो अहिलेको यो तत्कालीन अवस्था यो छ। त्यसैले गर्दा के भने यही संसार हो सर। बुद्ध पनि यही जन्मेका थिए, महावीर पनि यही जन्मेका थिए, फटाहा र चोर नाकाहरू पनि यही त छन् त अहिले बजारमा। बजार यो चलन चल्तीको नक्कली बजार चलिरहेको होइन।
तपाईँलाई विश्वास गर्ने आधार के त?
तपाईँले भनेको जस्तो अहिले हनुमानले छाती चिरेर देखाएको जस्तो हेर्नुहोस्, म भित्र राम सीता यहाँ छन् भनेर देखाउन सक्ने कारण पनि केही छैन। म हिँडेको बाटोलाई फर्केर एकचोटि हेर्नुहोस्। मैले तपाईँलाई यति मात्र भने, मलाई नै विश्वास गर्नुहोस्, मैले भनेको छैन। दलितका लागि दलित, आफ्नो लागि आफै भनेको छु मैले। मैले संसारलाई दिएको एउटै स्लोगन वा संसारलाई दिएको नारा, आफ्नो लागि आफैले लड्नुहोस्। प्रत्येकलाई भन्ने कुरा नै यही हो। हामीले आफ्नो लागि जस्तो भारतमा अम्बेडकरले धेरै दलितहरूलाई चाहिँ बुद्ध धर्ममा प्रवेश गराउनुको धेरै कारणहरूमध्ये एउटा कारण यही थियो। बुद्धले यो संसारमा दिएको एउटै सन्देश भनेको अपदीप भव, आफ्नो दीप आफै बन, अर्काको पछि लागेर नहिँड, आफ्नो दीप स्वयं बन। काङ्ग्रेसको लाइटमा, एमालेको लाइटमा, माओवादीको लाइटमा हिँडेका दलितहरू काङ्ग्रेस एमाले माओवादीले लाइट बन्द गरिदिएपछि खोलामै अलपत्र परे, कोहीलाई डाँडाले गैराले लग्यो, कोहीलाई डाँडाले उडायो, यो खालको अलपत्रमा परे। त्यसैले हामीले यति बेला चाहिँ दिन खोजेको एउटै मात्र सन्देश, अपदीप भव, आफ्नो दीप आफै बनाऊ, आफ्नो आत्मसम्मानको लडाइँ आफ्नै नै एउटा खालको चाहिँ लडाइँ सुरुवात गरौँ भन्ने नै यही हो। यो मलाई हतार पनि छैन सर। यो साङ्लो हामीले वर्षौँदेखि, हजारौँ वर्षदेखि लाएर बसेका छौँ भने अहिले मलाई खुलाउन अब त्यति धेरै आत्युरी पनि छैन, मलाई कुनै त्यो आत्तिएको पनि छैन भने यो राज्य यो साङ्लो कहिले खुलाउन तयार हुन्छ?
होइन,
यसको बारेमा सरस्वती भन्दैछु। तपाईँले यो साङ्लो कहिले निकाल्नुहुन्छ भन्दै गर्दा यसका म तपाईँलाई केही लेसन प्लानहरू म तपाईँलाई भनिदिन्छु। यसमा एउटा सिधा कुरा चाहिँ यो राज्य हाम्रो यो साङ्लो कहिले फुकाउन तयार हुन्छ? समग्र राज्यलाई मेरो एउटा नैतिक प्रश्न हो। मलाई कुनै हतार छैन। के.पी. ओलीलाई हतार छैन भने मलाई हतार छैन, यो राज्यलाई हतार छैन भने मलाई हतार छैन। यो बाँधिरहनुहोस्, हामी त यसै पनि यसमा बाँधिएका छौँ। अब दोस्रो कुरा, म यहाँबाट यताबाट उठिसकेपछि प्रत्येक प्रदेशको मुख्यमन्त्रीको गेटमा यही साङ्लो लिएर उभिन्छु र यही लिएर उभिन्छु कि प्रत्येक प्रदेशका चाहिँ त्यहाँका सरकारको प्रमुखको गेटमा चाहिँ दलितलाई खै भन्न पुग्छु। त्यो सकिए लगतै नेल मेची महाकाली रेल यात्रा होइन, नेल यात्रा गर्ने तयारी गरिरहेको छु म। यो न्यायको यात्रा हुनेछ र नेल यात्रा हुनेछ, यो मेची महाकाली हुनेछ। र असोजको 3 गते काठमाडौँमा संविधान सभाको संविधान दिवसको दिन असोज 3 आफ्नो लागि एकछिन एक दिन भनेर दलितलाई खै भनेर प्रश्न गर्न दलितहरू काठमाडौँ आउँदैछन्। सयको सङ्ख्यामा होइन, हजारको सङ्ख्यामा होइन, हजारौँको सङ्ख्यामा दलितहरू काठमाडौँ आउने तयारी गरिरहेका छन्। त्यसैले तपाईँ यो जुत्ता कहिले छोड्नुहुन्छ भन्दा राति सुत्ने बेला निकाल्नु होला, फेरि बिहान उठेर लाएर हिँड्नु होला, तपाईँको कपडा नुहाउने बेला निकाल्नु होला, फेरि लाएर हिँड्नु होला। त्यसैले यो लाउने र निकाल्ने कुरा ठुलो सानो कुरा चाहिँ होइन। हामीले यो अहिलेलाई चाहिँ हामी यो राज्य तयार नहुने बेलासम्म हामी चाहिँ यो जन्जिर चाहिँ हातमै पहिरेर खुट्टामै पहिरेर हिँड्न चाहिँ तयार छौँ भन्ने कुराको सन्देश हो। होइन, म पुग्छु, म सात प्रदेश मात्र, म संसार डुल्नेवाला छु, संसारलाई भन्नेवाला छु। म किन लगाइयो आजको मितिमा पनि? आजको मितिमा पनि यो समाजमा संसारको उत्कृष्ट व्यवस्थाको अभ्यास गरिरहेको छ। म यहाँ मात्र होइन, म संसारलाई देखाउनेवाला छु। संसारको सबैभन्दा अग्लो ठाउँमा उभिएर संसारलाई आज मितिमा पनि हामीलाई यसरी किन राखियो? संसारमा आज मैले यो हत्कडी लाउनु पर्ने, अपराध गरेको मान्छेलाई लाउनु पर्ने, यो अपराधीलाई लाउनु पर्ने चाहिँ यो नेल बिना अपराधमा मलाई किन लगाइयो? मलाई थाहा छ यो कुरा पनि। आजको यो संसारमा जिउँदो रहेका कोही पनि गैर दलितले यो जात बनाएको होइन, कोही पनि बाहुन क्षेत्रीले यो जात बनाएको होइन। आज जति मान्छे जिउँदो छन् नि यिनले बनाएको होइन। तर हिजोका मान्छेले नबुझेर बनाएको चिज आज पढे लेखेर विद्वान भनेर बुद्धिजीवी भनेर आएका मान्छेले पनि यसलाई झन् टाइट गरेर व्यवस्थित गरेर किन राखिरहेका छन्? जातको आधारमा नागरिकता दिइरहने, समाजमा जात बनाइरहने, जातको आधारमा कोटा दिइरहने, जातको आधारमा चाहिँ यो व्यवस्थालाई कसेर राख्ने, अनि जातका कुरा गर्नेलाई चाहिँ भडुवा भन्न मिल्छ? जात राखिरहने, जातका कुरा नगरौँ भन्न मिल्छ? जातको व्यवस्थालाई चाहिँ राखिरहने, यो सिनुलाई चाहिँ राखिरहने, सेन्ट हानेर चाहिँ गन्नाउनु हुन्न भनेर चाहिँ नाकमा पर्फ्युम हानेर हुन्छ, सिनुमाथि बसिरहने, नाकमा पर्फ्युम हानिरहने भन्ने हुन्छ सर। यसका बारेमा खुलेर बहस गर्नुपर्छ।
तपाईँको कोटाप्रति पनि विरोध हो।
अनि किन कोटाप्रति मैले यही पनि भने कोटा नराखौँ न, दलितले मात्र कोटा खाएको छ। पशुपतिको पुजारी को बन्नेदेखि, आर्मीको चिफ को बन्नेदेखि, न्यायाधीश को बन्नेदेखि, मुख्यमन्त्रीदेखि प्रधानमन्त्रीसम्म को बन्नेदेखि, सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्म पनि को जाने भन्ने कुरा फिक्स गर्ने कुरा यो कोटा प्रणाली हो कि होइन?
दलितले बोलेपछि जिब्रो काट्नु, हेरेपछि आँखा निकाल्नु, सुनेपछि कान काट्नु भनेर राखेर यसरी नै घाँटीमा यो नेल लगाएर चाहिँ यसरी झुन्डाएर राख्ने समाज यही होइन। त्यही कानुनलाई टेकेर, त्यही कानुनलाई मानेर, त्यही कानुनबाट निर्देशित भएर आएको समाज यही मात्रै होइन आजको मितिमा पनि। त्यसैले गर्दा गर्दा कोटा नराख्ने कुरामा हामी क्लियर छौँ, राख्नु हुँदैन। आजको मितिमा कोटा कसले मात्रै खाएको छ? तर एउटै मात्र कुरा के बुझ्नुपर्छ भने समानुपातिक समावेशीको पहिलो खुड्किलो भनेको यही कोटा हो। यसको अर्थ के हो भने कोही मान्छे एउटा वर्षौँदेखि स्कुल नदेखेको मान्छेलाई स्कुल जा भन्दा आत्तिएला। आजको मितिमा दलित गैर दलित सबै मिलेर त्यो दलितहरूलाई चाहिँ मिठाई दिएर, चक्लेट दिएर, नयाँ लुगा किनेर पढाउनु पर्ने होइन र राउटेका केटाकेटी पढाउनु पर्छ भनेर हिँडेको यो समाज, सुडान र हाइटीतिरका त्यहाँका चाहिँ उत्पीडनमा परेका भात नदेखेका मान्छेलाई पढाउनु पर्छ भनेर हिँडेको यो समाज, एकजना होइन दुईजना होइन, राउटे जस्तै 160जना होइन, 60 लाखभन्दा बढीको सङ्ख्यामा रहेका दलितहरूलाई यसरी च्यापेर जाने कुराले तपाईँलाई निन्द्रा लाग्छ? एउटा दलितलाई चाहिँ दलित भएकै कारणले खोलामा बगाइँदै गर्दा गैर दलित चाहिँ मजाले निदाउन सक्छ। यो भन्दै गर्दा हामीले गरेको आन्दोलन गैर दलितको विरुद्धमा होइन, दलितको एकता गैर दलितको विरुद्धमा होइन। यो कोटा हामीले जे कुरा गरिरहेका छौँ, उपस्थितिका कुराले जेलाई हामीले उठाएका छौँ, दलितले पाउनुपर्छ भन्ने हो, गैर दलितले पाउनु हुँदैन भन्ने होइन। रुकुम अदालतको गेटमा 8 दिनसम्म सुतेर नवराजलाई न्याय दिलाएर फर्किँदै गर्दा रुकुम र जाजरकोटका बाहुन छेत्री वा गैर दलितहरूले पनि मेरो टाउकोमा फुल राखिदिएर ढाडमा धाप लगाएर भने जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर मान्छे मार्नु गलत थियो बाबु, उनको आत्मालाई आज शान्ति मिल्यो, धन्यवाद भनेर पठाएका छन्। यो भन्दै गर्दा के यहाँका बाहुन छेत्री हाम्रा विरोधी हुन् त? सबै होइनन्, यहाँका सबै गैर दलित हाम्रा विरोधी होइनन्। तर त्यही जातकै नाममा जुन खालको अहङ्कारले काम गरेको छ, त्यो जातकै नाममा जुन खालको चाहिँ एउटा घमण्डले काम गरेको छ, जात हिजो जङ्गबहादुरले बनाए, तर रुकुममा चाहिँ जङ्गबहादुर आएर मान्छे मारे हो नि त, अथवा नवराजहरू मारे जङ्गबहादुरहरू थिए त होइन। त्यो एउटा घमण्डले, त्यो एउटा चाहिँ अहङ्कारले काम गरेको छ। त्यसैले यो अहङ्कारभन्दा बाहिर निस्किनुपर्छ। तपाईँले अहिले भनेको जस्तो कोटा रहने कि नरहने भन्ने कुरा दलितमा मात्रै कोटा चाहिएको छैन, दम छ भने यसलाई खारेज गरिदिने, यसलाई हटाउने, सबै स्वस्फूर्त ढङ्गबाट आउने हो भने सबैले त्यो खालको तयारी गरौँ। सबैले एउटा विद्रोह गरे, उनीहरूले पाए, दलितले लडेनन् भन्ने हो भने दलित परीक्षा दिन तयार भएर आएका छन्। कोटा खारेज गरौँ, दलितहरू परीक्षा दिन तयार भएर आएका छन्। भन्नुहोस् कस्तो परीक्षा दिनुपर्ने हो, दलित तयार छन्। परिस्थितिले त्यति बेलाको लडाइँ एउटा मान्छेहरूले लड्नुभयो, मैले अघि पनि भने भूमिकाको हिसाबले हामी पत्रकारिताको एउटा रिपोर्टिङमा थियौँ होला, तर परिस्थितिले आज क्यामेरा भुइँमा राखेर क्यामेरा खिच्न हिँडेको मान्छे पाखुरा खिच्न हिँड्नुपर्ने अवस्थामा यो ठाउँमा उसमा पुग्यो। स्वाभाविक रूपमा त्यति बेला पनि हामीले कहीँ न कहीँ कतिबाट दलितका मुद्दा के हुँदैछ, समानुपातिक समावेशीका कुरा के हुँदैछ, दलितलाई हक अधिकार दिने कुरा, दलितका मुद्दाहरू समावेश गर्ने कुरामा हामीले कोही न कहीँ तर्फबाट रेडियोमा त रेडियोबाट खबरदारी गरियो होला, टेलिभिजनबाट हुने बेला त्यही खालका बाइटहरू प्रसारण गरियो होला, तर आज यहाँ हुँदै गर्दा त्यही खालको उसमा बोलियो। तपाईँले भनेको कुरा चाहिँ त्यति धेरै असहज पनि होइन र सत्य पनि यही हो। फेरि स्वाभाविक रूपमा मान्छेलाई शङ्का उपशङ्का गर्ने ठाउँहरू धेरै खालका हुन सक्छन्। मैले अघि भनेको काङ्ग्रेस हुनु भनेको अपराधी हुनु होइन, काङ्ग्रेस हुनु भनेको कुनै गलत कर्ममा लागेर रिहाब सेन्टर, काङ्ग्रेस हुने रिहाब सेन्टर, काङ्ग्रेसबाट निस्किनु वा काङ्ग्रेसमा छिर्नु भनेको कुनै रिहाबमा, कुनै सुधार केन्द्रमा जानु वा कुनै आपराधिक पृष्ठभूमिको वा त्यो कुनै जेलमा जानु त्यो होइन, एउटा स्वाभाविक रूपमा बुझ्नुपर्ने कुरा। अहिले पनि तपाईँले काङ्ग्रेसको वडादेखि केन्द्रसम्म हेर्नुभयो भने खगेन्द्र सुनार काङ्ग्रेसको कुनै पनि कोटामा, कुनै पनि कमिटीमा बसेर काम गरेको सदस्य होइन म काङ्ग्रेसको। तपाईँलाई अहिले पनि मैले के भन्छु भने काङ्ग्रेस केन्द्रीय कार्यालय त्यहाँनिर छ, कहाँ कहाँ को को बसेको काम के के छ भनेर थाहा हुन्छ। अहिलेको जमानामा सजिलो छ हेर्न मिल्ने सन्दर्भमा। मैले तपाईँलाई अघि पनि भनेको कुरा, कहीँ कतैबाट म काङ्ग्रेसको बिटमा रिपोर्टिङ गर्ने पत्रकार भएको हुन नाताले मलाई अहिले काङ्ग्रेसका नेताहरूले मलाई चिन्ने र मैले काङ्ग्रेसका नेताहरू चिन्ने कुरा, म विभिन्न कर्म गरिरहेका साथीहरू र कहीँ न कहीँमा मलाई त्यत्तिकै एमालेका योगेश भट्टराई र त्यत्तिकै नमिना लामाहरूले चिन्नुहुन्छ भने त्यत्तिकै माओवादीभित्रका साथीहरूले चिन्नुहुन्छ। नयाँ पुस्ताका साथीहरूसँग छलफल गर्ने कुरा, बहस गर्ने कुरा वा चिनिने कुरा एउटा हो। तर तपाईँलाई अघि भनेको जस्तो खगेन्द्र सुनारको पनि आफ्नै टाउको छ, टाउकोभित्र गिदी छ, गिदीभित्र बुद्धि छ, आफ्नै जिब्रो छ भने हो बोल कसैले भन्यो होला नि, तर यसरी बोल्न त कसले सिकायो होला र? अहिले यसलाई सिधा कुरा के भनौँ भने सर, भोको मान्छेलाई के खान्छस् भन्दाखेरि पहिला खाना भन्छ। मैले तपाईँलाई फेरि पनि भने यो आन्दोलन भनेको अवसरबाट वञ्चित गरिएका मान्छेहरूलाई हो सर। अब तपाईँलाई यसलाई क्लियर कुरा, दलितलाई प्रधानमन्त्री नबनाएकै झोक हो, रिस हो, दलितले न्यायाधीश नपाएकै रिस हो, दलितले सेनाको सेनापति हुन नपाएको रिस हो, दलितले प्रहरीको नेतृत्व गर्न नपाएकै रिस हो, दलितले मुख्य सचिव हुन नपाएकै रिस हो, यो दलितले बजारमा घर बनाउन नपाएको रिस हो। यो यसलाई होइन किन भन्ने, मान्छे मारिदिया छ, हाम्रो जग्गा लुटेर लगाएको छ, लाल पूर्जा दिन्छु भनेको छ, वर्षौँदेखि झुलाएर राखेको छ, हामीलाई हाम्रा सारा बस्तीहरू लखटेर ध्वस्त बनाएर राखेको छ, हामीलाई बलात्कार गरेर अपहरण गरेर राखेका छन्। अनि यसमा इनामेन लाएर होइन हजुर भनेर बोल्नुपर्ने कारण के छ यसमा?
दलितलाई किन नदिएको भन्ने कुरा होइन न।
उहाँहरूले परिचालन गर्नुभएको हो।
तपाईँलाई मैले यो भने, मैले फेरि पनि भने, म स्वचालित वा परिचालित भन्ने कुरालाई तपाईँले के अर्थमा भन्नुहुन्छ मलाई यो भन्छु भन्ने लाग्दैन। शेरबहादुर देउवाले जोगाउन नसकेको काङ्ग्रेस खगेन्द्र सुनारले जोगाएर जोगिन्छ वा जान्छ भन्ने मलाई लाग्दैन। के.पी ओलीले हटाउन नसकेको एमाले मैले के गरेर हुन्छ भन्ने कुरालाई यो ढङ्गबाट पनि नबुझौँ। प्रचण्डले हटाउन नसकेको माओवादी मैले उभिएर उभिने र मैले छोड्दा छोडिने भन्ने हुन्छ भन्ने केही पनि छैन यसमा। यो आजको आजै मात्रै भएको सुरुवात भएको आन्दोलन होइन। तपाईँले अघि भनेको जस्तो यो परिचालित गर्ने र स्वचालित हुने कुरा केही पनि होइन। मेरो आफ्नो खुट्टा छ, मेरो आफ्नो विवेक छ भने हामी एउटा आफ्नै एउटा ऊबाट आएका हौँ भने स्वाभाविक रूपमा मुद्दा मिल्दाखेरि तिजको गीतको मादल मिल्दाखेरि पूर्व र पश्चिमका मान्छेको खुट्टा हल्लिने कुरा, मुद्दा मिल्दाखेरि ओहो अँ भोलि ठिक गर्यो भन्ने कुरा। तपाईँले कहिले काहीँ के भने तपाईँ यहाँ बसेर अर्जेन्टिनाको पछि अर्को ब्राजिलको पछि लिएर बोले हुन्छ। आफूलाई चित्त नबुझेका मान्छेलाई कोही कसैले पिटिदिँदा पनि आनन्द आउँछ, त्यो कुरा स्वाभाविक हो। फेरि तपाईँलाई चित्त पटक्कै बुझेको छैन तर कसैले त्यसलाई पिट्दैन, ए पिटेछ ल म लगाएँ मेरो पाप लाग्यो त्यसलाई भन्ने, यो खालको समाजको मान्छे हौँ हामी। त्यसैले गर्दाखेरि अब यो भन्न टिका टिप्पणी छुट्छ सर, टिका टिप्पणी गर्न त पाइयो नि भन्ने धेरै शङ्का उपशङ्काहरू अहिले प्रतिपक्षमा बसेर प्रचण्डले परिचालन गरे हो कि, अनि तपाईँले नजिक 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 भन्नुभयो भारतले गरे हो कि चाइनाले गरे हो कि अमेरिकाले गरे हो कि, यसो भन्छ नि त बजारमा त। नेतृत्वकर्ताको इच्छा शक्ति नहुने कुरा एउटा पहिलो कुरा हो। चुपस्या छ नदिए पनि केही फरक पर्दैन भन्ने कुरा। अर्को कुरा मनोमानी दोस्रो कुरा हो, उनीहरूले जे गरिदिए पनि हुन्छ भन्ने कुरा। तेस्रो कुरा चाहिँ के फरक पर्छ दलितलाई होइन? तेस्रो कुरा होइन संवैधानिक मान्छेको नियतमा खोट हो, नदिने के।
संवैधानिक त्रुटि हो।
दोस्रो कुरा किन भन्दाखेरि अब बलात्कार गर्दा पनि दलित बोल्दैन, मारिदिँदा पनि दलित बोल्दैन, काटिदिँदा पनि बोल्दैन। आफ्नै अगाडि आफ्नो 7 महिनाको गर्भवती श्रीमती बलात्कार गरिदिएको छ, समयले तेल किनिदियो भने खुसी भएर घर फर्किन्छ दलित, बोल्दैन, मार्दा बोल्दैन, काट्दा बोल्दैन, जे गर्दा पनि बोल्दैन। यिनलाई नदिए के फरक पर्छ भन्ने। अहिले नदिँदा पनि त बोले छैन तपाईँलाई भन्नु, एकजना दलित क्याबिनेट मन्त्री छैन तै पनि बोले छैन मान्छे, बोले छैन त के फरक पर्दो रहेछ दलितलाई? के फरक पर्दो रहेछ ल भन्नु त। महिलाले पायो लडेर आरजु देउवाले लोग्नेको कठाल्न समातेर मन्त्री बनाइन्थ्यो। संसारमा कहीँ हुन्छ सर लोग्ने प्रधानमन्त्री सुहानी मन्त्री कहीँ हुन्छ संसारमा? भन्नु न, कहीँ हुन्छ संसारमा? आरजु देउवा त्यति धेरै उत्कृष्ट पात्र हुन् नेपालको दलित नेपालको महिला आन्दोलनको, काङ्ग्रेसको आन्दोलनमा त्यति ठुलो लगानी गरेर आए मान्छे हुन्। जो सहायक राज्यमन्त्री एउटा सामान्य राज्यमन्त्री बनाएको थिएन रूपा विक र आरजु देउवालाई सँगै राखेर तुलोमा हेऱ्यो भने रूपा विक कहाँ कहाँ तिनको वेट त्यति तल हुन आउँछ। र आजको अवस्था यो खालको छ। त्यसैले जे गरिदिए पनि हुन्छ भन्ने कुरा र तेस्रो कुरा चाहिँ जे गरिदिँदा पनि दलितहरू बोल्दैनन् भन्ने कुरा नै हामीले प्रतिक्रिया नजनाएर पनि हो, हामीले यसको रिप्लाई नदिएर पनि हो। रिप्लाई दिनुपर्छ, अब बेला आएको छ र रिप्लाई दिनुपर्छ। यसमा समाज ठाडो शिर गरेर हिँड्न पाउँछ। मैले जो दलित समाजको जसको कुरा गरिरहेको छु, जुन समुदायको कुरा गरिरहेको छु, हामीले अगाडि यो खोल्दै गरेको ट्र्याकले भोलि पछाडि आउँदै गरेका मान्छे चाहिँ पिच रोडमा हिँड्न पाउँछन्, बिच रोडमा हिँड्न पाउँछन्, बिच बजारमा हिँड्न पाउँछन्। ठाडो शिर गरेर अहिले यसरी झुकेर नेल लगाएर राखेका दलित ठाडो शिर गरेर तिम्रो हातखुट्टाको नेल झिकेर दासबाट मान्छे बनाउने यही हो अभियान। छुट्टै यो त्यो भनेर मैले आजको भोलि तँलाई यो तँलाई यो भन्ने कुरा केही पनि छैन। दासबाट एउटा आत्मसम्मान अहिलेसम्म दलितहरू जहाँ जहाँ जुन खालको अपमानको घृणाको बुटमुनिको जिन्दगी जिउनु परेको छ, योभन्दा माथिको जिन्दगी चाहिँ अपमानको जिन्दगीबाट बाहिरको जिन्दगी चाहिँ दलितले जिउन पाउनेछन्। त्यसैले म यो राजनीतिक रूपमा अर्को रूपमा यति बजेट पाउँछन्, यति मन्त्री हुनु, यति सांसद हुनु, त्यो अलग कुरा हो। तर मान्छे बनेर हिँड्न पाउने त्यो बाटोको निर्माण गर्दैछु। तपाईँले मन्त्री मात्र भन्नुभयो, अगाडि प्रधान पनि थप्दिए भए अझै राम्रो हुन्थ्यो होइन?
प्रधानमन्त्री।
तर म होइन, समुदायको कुरा हो। मैले अघि पनि भने व्यक्तिगत रूपमा मेरो कुनै स्वार्थ छैन। व्यक्तिगत रूपमा म त बलिदान गर्न म दिन हिँडेँ, म संसारमा लिन हिँडे होइन, म दिन हिँडेको। यो संसारसँग माग्न हिँडे होइन, यो संसारलाई दिन हिँडेको, यो समुदायलाई दिन हिँडेको। समुदाय भनेको म हो, मभन्दा पछाडिको पुस्ताले, अहिले गर्भमा हुर्किँदै गरेको छोरी वा काखमा हुर्किँदै गरेको छोराले भोलि हाम्रो अनुपस्थितिमा त्यो अपमानको जिन्दगी जिउन नपरोस्, अब योभन्दा पछिल्लो पुस्ताले आत्मसम्मानका साथ बाँच्न पाओस् भने। मन्त्री प्रधानमन्त्री देशमा कति सय मन्त्री भए, कति सय सांसद भए। तपाईँ हामीले काठमाडौँमै रिपोर्टिङ गर्दै गर्दा पनि हजारौँ मान्छे सांसद भए, सयौँ मान्छे हजारौँ मान्छे मन्त्री भएर गइसके सिंहदरबारबाट। के फरक पर्छ सर त्यो? के हुने र नहुने कुराले के फरक पर्छ? मन्त्री भएर पनि पुग्नुपर्ने ठाउँ उछट्टिँदै गयो भने अमेरिका हो, त्योभन्दा पर जाने ठाउँ छैन। जति उफ्रिँदै आए पनि पुग्ने सिंहदरबार भन्दा तर हुन्छ के? यी गलत कुरालाई आजै तपाईँ र म मिलेर आगो लगाऊँ भनेको भोलि यही कुरालाई समाजमा आगो लाग्यो भने गलत हुन्छ। तपाईँले एउटा सामान्य प्रदेशमा सांसदमा कहाँ आउने होइन, भोलि यो देशको नेतृत्व गर्न हिँडेको हो सर। हामी त भोलि परिस्थितिको निर्माण हुँदै गर्दा यो देशको नेतृत्व गर्नुपर्छ, यो समाजको एउटा सही ट्र्याक निर्माण गर्नुपर्छ, यो समाजलाई एउटा यो खालको दिशानिर्देश गर्नुपर्छ भन्ने हिँडेका हौँ। हामी कसैको विरोध गर्न वा कसैलाई भत्काउन, कसैलाई हराउन हिँडेका होइनौँ। त्यसैले एउटा सीमित सांसद बन्ने कुरा, सीमित मन्त्री बन्ने कुरा यो त एकदम सानो कुरा मात्र हो। समग्र यो समाजलाई नै एउटा दिशानिर्देश गराएर नेतृत्व प्रदान गरेर जानुपर्छ भन्ने कुरा हो। म यति धेरै राजनीतिमा चासो भएको मान्छे होइन। तपाईँले अघि त काङ्ग्रेस, एमाले, माओवादी भन्दै गर्दा बजारको एउटा पार्टीमा लागेर नेता बने भइहाल्थ्यो, हामीलाई नेता बन्न कसले रोके र? एउटा समुदाय जो नपाएको मान्छेलाई के चाहन्छ भन्दा चाहियो भन्ने नै हो के। यसमा ठुलो, यसमा धेरै भूमिका बाँधिरहनु पर्ने, यसमा धेरै यो होइन त्यो होइन, यति धेरै चाहिँ औपचारिकता निभाइरहनु पर्ने मैले केही पनि देखाएको छैन। दलितले पाएको छैन, पाउनुपर्छ बस। इतिहासमा त्याग, तपस्या, बलिदान र योगदान कम छ भने दलित बलिदान गर्न तयार भएर आएको छ, बराबरी छ भने तिमीले पाउँदै गर्दा हामीले किनभने यो हिस्सा माग्ने कुरा, क्षतिपूर्ति सहित लिने कुरा हो कि। यसमा धेरै घुमाएर म यसो त्यसो भनेर औपचारिकता गर्नुपर्ने केही पनि छैन। यसको लागि मैले फेरि पनि भने, एउटा हातमा माला अर्को हातमा भाला, एउटा बुद्ध र युद्ध यो सँगसँगै जाने कुरा, शान्ति र क्रान्ति यो सँगसँगै हुने कुरा हो। यसलाई कुनै पनि केही पनि फरक पर्दैन। त्यही भगवान् एउटा उसमा रूपमा जान्थ्यो भने मैले फेरि यसलाई यो आजको यो बहसलाई त्यो धेरै एउटा धार्मिक बहस जस्तो पनि एउटा उसमा, तर समाजका सबै पाटाहरूलाई हामी त समाजमा सबै नै कहीँ न कहीँबाट त गुर्जिँदै त हिँड्नुपर्छ, कुनै न कुनै बाटोबाट त हिँड्दै गर्दाखेरि केही न केही कुराहरू त मिसिँदै आउँछन्। तर टोटल्ली तपाईँ समग्रमा तपाईँले भन्नुपर्ने कुरा के हो भने दलितले पाएको छैन, पाउनुपर्छ बस। अरूले कसरी पाए त्यो अरूको कुरा भयो, उसमा कसरी पाए, दलितको पनि यहाँ योगदान छ, दलितको पनि हिस्सा छ, हाम्रो पनि सेयर छ, पाउनुपर्छ बस यही यो कुरा।